नेपाल स्थित चिनिया दूतावासले केही चिनिया नागरिकले नेपाली राजनीतिज्ञ विरुद्ध नकारात्मक समाचार लेख्न पत्रकारहरूलाई घुस दिन खोजेको भनी सामाजिक सञ्जालमा फैलिएको हल्लाको खण्डन गरेको छ। जनआस्था साप्ताहिकका अध्यक्ष किशोर श्रेष्ठ र पूर्व गृहमन्त्री सुदन गुरुङ जोडिएको एक विवादित अडियो सार्वजनिक भएपछि नेपाल स्थित चिनिया दूतावासले त्यसमा आपत्ति जनाएको हो। युथ अफ वीरगञ्ज नामक फेसबुक पेजबाट सार्वजनिक भएको उक्त अडियोमा पत्रकार श्रेष्ठले रकम लिएर गुरुङ विरुद्ध समाचार लेखेको दावी गरिएको छ भने श्रेष्ठले यसलाई आफ्नो बदनाम गर्न चिनिया नागरिकको प्रयोग गरी रचिएको योजनाबद्ध षड्यन्त्र भएको दावी गरेका छन्। आइतबार बिहान 10:41 बजे युथ अफ वीरगञ्ज YOB नामक फेसबुक पेजबाट 3 मिनेट 3 सेकेन्ड लामो एउटा अडियो सार्वजनिक भएको थियो। एक्सक्लुसिभ दावी गरिएको उक्त अडियोमा जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठले 10 लाख रुपैयाँ र एक बोतल मदिरा लिएर सुदन गुरुङ विरुद्ध समाचार लेखेको आरोप लगाइएको छ। उक्त अडियोमा अंग्रेजी भाषामा भएको संवादको अडियो रेकर्ड राखिएको छ, जसलाई पत्रकार श्रेष्ठकै आवाज भएको दावी गरिएको छ। संवादमा अज्ञात व्यक्तिहरूले किशोर नाम गरेका व्यक्तिको पत्रकारिताको प्रशंसा गर्दै त्यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। विशेष गरी सुदन गुरुङ नाम गरेका व्यक्ति आफ्नो लागि ठिक नभएको र खतरनाक व्यक्ति भएको भन्दै संवादमा उनको चर्चा गरिएको छ। साथै गिफ्ट पठाउने पछि 1 लाख रुपैयाँ र मदिराको बोतल पुगे नपुगेको सोधपुछ गर्ने तथा सिग्नल एप मार्फत थप समन्वय गर्न आग्रह गरिएको संवादमा सुनिन्छ। अडियो बाहिरिएको केही घण्टापछि आइतबार दिउँसो 1:53 पत्रकार किशोर श्रेष्ठले सामाजिक सञ्जाल मार्फत 11वटा तस्बिर पोस्ट गर्दै उक्त एक्सक्लुसिभ अडियोको खण्डन गरेका छन्। उनले आफू र आफ्नो मिडियालाई बदनाम गर्न योजनाबद्ध षड्यन्त्र गरिएको दावी गरेका हुन्। श्रेष्ठले चिनिया नम्बरहरूबाट पटक पटक फोन गरेर पूर्व गृहमन्त्री गुरुङ विरुद्ध जनमत बनाउन खोजिएको आरोप लगाएका छन्। श्रेष्ठका अनुसार मिस्टर यिङ र मिस्टर एम नाम प्रयोग गरी व्यक्तिले फोन मार्फत रवि लामिछाने कास्की अदालतबाट छुटेको विषयमा पुष्टि मागेका थिए। त्यसपछि उनीहरूले रवि र अन्य मिलेर सुदनलाई गृहमन्त्री बन्न नदिने कुरा गरेको तथा बेलुका एक युवती मार्फत कार्यालयको गेटमा मदिरा र नगद छाड्न लगाएको उनले उल्लेख गरेका छन्। श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, अब रविले सुदनलाई गृहमन्त्री बन्न दिन्न, हामी सबै मिलेर सुदनलाई छेक्नु पर्यो भन्दै मास्क र कालो चस्माधारी एउटी युवतीलाई बेलुका पठाएर गेटमा रक्सी र 50,000 रुपैयाँ छाडेको देखियो। पछि सुदन गुरुङ एकदम खराब मान्छे हो, यसलाई गृहमन्त्री बन्नबाट जसरी पनि रोक्नु पर्यो, 10 लाख दिन्छु भन्ने लिखित प्रलोभन पनि आयो, फोन नउठाउँदा पनि म्यासेज आइरह्यो। श्रेष्ठले आफूले कुनै उपहार वा रकम माग नगरेको र त्यस्ता प्रस्तावहरू अस्वीकार गरेको स्पष्ट पारेका छन्। घटनाबारे प्रहरीलाई जानकारी गराइसकिएको र अनुसन्धान सुरु भइसकेको उनले बताएका छन्। आज पनि किशोर श्रेष्ठले यस घटनाबारे थप प्रश्न पारेका छन्। उनले भनेका छन्, उपहार पठाउन लागेको भनेर आफैले कल गर्ने रहस्यमय पात्रले एकोहोरो मसँगको वाट्सएप कलमा आफ्नो योजना भनिरहन्छ। रक्सीको बोतल मुनतिर पैसा हालेर झोला छाडी हिँड्छ, अन्टसन्ट सोधिरहन्छ र मबाट कुनै समाधान नपाएपछि सुदनलाई गृहमन्त्रीमा छेक्ने वातावरण बनाउने नाममा 10 लाख अफर गर्न थाल्छ। यो मनुवाको नियत खराब छ भन्ने हाम्रो निष्कर्ष निस्किएपछि तँलाई हामी चिन्दैनौ, तैँले छोडेको पैसा र रक्सी फिर्ता लैजा, आइन्दा सम्पर्क नगर भनेर लिखित जवाफ पठाउन साथ अकाउन्ट डिएक्टिभ गरेर फरार हुन्छ। षड्यन्त्र यहाँ छ। उसले पैसा पठाउने कुरा गरेको भए तपाई नै भए पनि पठा न त भन्नुहुन्थ्यो, उनले प्रश्न गरेका छन्। आज मेरो अफिसमा रक्सी र पैसा पठाउनेले भोलि अरूको झोलामा लागौषध नहाल्ने कुराको कसले ग्यारेन्टी लिन्छ? हिम्मत छ हामीले ती पात्रलाई उसले सामान छाडेर हिँड्नासाथ पठाएको यो जवाफको प्रतिकार गर्ने? उनले अन्त्यमा अरू धेरै कुरा त अब खुल्दै जाने समेत बताएका छन्। पछिल्लो समय गेटमा पैसा राखेर फर्किएकी युवतीले गेटमै आएका एक व्यक्तिलाई सामान दिएर फर्किएको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यद्यपि यसको प्राविधिक रूपमा आधिकारिकता पुष्टि हुन भने बाँकी छ। यसै घटनाका विषयमा चिनिया दूतावासका प्रवक्ताले उक्त हल्लाबाट चीन स्तब्ध भएको र यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने बताएका छन्। चीनलाई नियोजित रूपमा बदनाम गर्न खोजिएका यस्ता कार्यको दूतावासले घोर भर्त्सना गरेको छ। चीनले सधैँ अर्को देशको आन्तरिक मामिलामा अहस्तक्षेपको सिद्धान्त पालना गर्दै आएको छ, प्रवक्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
हामीले नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षाका साथै राजनीतिक स्थिरता, आर्थिक विकास र जनजीविकाको सुधारमा निरन्तर र दृढ समर्थन गर्दै आएका छौं। दूतावासले उक्त हल्लाको बारेमा गम्भीर, गहिरो र विस्तृत अनुसन्धान गर्न नेपालका सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। साथै यस्ता भ्रामक कार्यमा संलग्न व्यक्तिहरू र त्यसका पछाडि रहेका तत्त्वहरूलाई नेपाली कानून बमोजिम कडा कारबाही गर्न समेत माग गरिएको छ। चीनले दुई देशको साझा हितको रक्षाका लागि नेपालसँग सुरक्षा र कानून कार्यान्वयनमा सहयोग सुदृढ गर्न तयार रहेको समेत स्पष्ट पारेको छ। तर्क र विवेकले भ्रमको अन्त्य गर्नेछ भन्ने हाम्रो विश्वास छ, प्रवक्ताले भनेका छन्। हामीलाई विश्वास छ कि सबै नेपाली साथीहरूले सत्य र असत्य छुट्याउनु हुनेछ र नेपाल चीन बीचको परम्परागत मित्रता र सहयोगलाई प्रवर्धन गर्न हामीसँगै मिलेर काम गर्नुहुनेछ।